थाहा छ तिमीलाई, संसारको भाग्यमानी मान्छे मध्येमा एक म पनि हुँ। तिमी जस्तो राम्री केटीलाई मेरो आफ्नो श्रीमती बनाउँदैछु।
म पनि भाग्यमानी नै हुने, हजुर जस्तो श्रीमान पाउने। तर हजुरलाई थाहा छ, हामीहरू तामाङ जातिका हौँ। हाम्रो रीतिरिवाजमा सोल्टी सोल्टिनीको बिहे गर्ने चलन छ। अझ भनिन्छ उनीहरूको हक पनि लाग्छ। त्यसैले एकचोटि घरमा सल्लाह गर्छु अनि त्यसपछि विवाहको निष्कर्ष निकालौँला नि, हुन्न?
हुन्छ, परिवारसँग सल्लाह त गर्नै पर्यो नि। तर मलाई डर लाग्छ कतै हाम्रो मायालाई अस्वीकार गर्ने को हो कि।
अह, त्यसो नभन्नुहोस्, म परिवारलाई जसरी नै मनाउँछु, तर डर त मलाई सोल्टीको पो लाग्छ। उसलाई मनाउन साह्रै गाह्रो छ, हरेक दिन पिछा लागिरहन्छ, हक अधिकार हो भन्दै।
अझै तिमी परिवारलाई मनाउन सक्छौ भने सोल्टालाई किन मनाउन सक्दैनौ? बरु बोलाउ उहाँलाई, कतै भेटौँ, कुरा गरौँ, म सम्झाउँछु उहाँलाई हाम्रो माया प्रेम अनि सम्बन्धको बारेमा।
होइन होइन, त्यसो नगर्नु, सम्झिने मान्छे होइन। आफ्नै आपा आमाको त कुरा सुन्दैन, हाम्रो के सुनोस्। त्यो एक गुन्डा हो, माकुरा दादा
ए यो सोल्टिनी हिजो आज किन टिमुर्केको भनेको त यो नाट्यसँग मोज गरेर पो बसिरहेको रहेछ। पख, मैले जानेछ तिमीहरूलाई। पख, के गर्नुपर्छ मलाई थाहा छ। पख।
होइन, यो त 21औं शताब्दी हो, अहिले त हरेक कुरो परिवर्तन भइसकेको छ। अनि यो सोल्टी सोल्टिनीको हक अधिकार त सब पहिलाको चलन हो, यो अहिले त सब हराइसकेको कुरा हो। आफूले मन पराएको माया गरेको मान्छेसँग जीवन काट्नु तिम्रो हक अधिकार हो।
हो। यो सबै कुरा थाहा छ मलाई, तर के गर्नु, आफ्नो जिन्दगी हो, आफ्नो अधिकार हो भन्दै परिवारको कुरा काट्न सक्दिनँ म, न हजुरलाई नै छोड्न सक्छु। आफूभन्दा धेरै माया गरेको मान्छे हजुर, हजुर बिनाको जिन्दगी।
हो, हामी एक अर्कालाई कति धेरै माया गर्छौँ। न तिमी बिना म बाँच्न सक्छु, न म बिना तिमी बाँच्न सक्छौ। त्यसैले चाँडोभन्दा चाँडो हाम्रो आफ्नो परिवारलाई मनाउनु पर्छ र यो प्रेमलाई विवाहमा परिणत गर्नेछौँ।
हस्, आजलाई छुटौँ, पछि फेरि छिटै भेटौँला, हुँदैन?
ल हुन्छ, ल बाई।
ए सिद्धो तेरो डेटिङ हिजो आज किन नखरा देखाएर हिँड्छस् भनेको त त्यो छेवाङसँग लागेको रहेछस् होइन? भन कहाँ छ त्यो? त्यसलाई आज यो माकुरा दादाले छोड्दैन। भन कहाँ छ त्यो?
को केटा, को छेवाङ, चिनिन म, जान दे मलाई, छोड मेरो हात।
ए अघि त्यो छेवाङसँग टासी टासी मस्कित कुरा गर्दा तँलाई ढिला भएन, अहिले मेरो सामु आए ढिला भयो? हेर सोल्टिनी, म तेरो सोल्टा हुँ, एक छत्र हक लाग्छ। अहिले चाहे पनि म तँलाई बोकेर पनि लान सक्छु, तर यो मनले जितेर लान चाहन्छु। तेरो आपा र आमासँग मागेर लानेछु तँलाई। एकतर्फी नै सही, तर यो मनदेखि नै माया गरेको छु।
यदि म बाहेक अरू कसैको हुने सोचिस् भने माकुराको जालमा पर्छस्, जालमा। पख पख, माकुरा दादा हुँ म, माकुरा दादा हुँ म, माकुरा। पख, म देखाउँछु तँलाई।
ऊ उहाँ हेर त, डाँडामाथि कस्तो निलो आकाश।
अँ है, हामी यहाँ भए पनि त्यहाँ भए जस्तै महसुस भइरहेछ।
थाहा छ तिमीलाई, म आज तिमीलाई एउटा सरप्राइज दिँदैछु नि।
के नि?
आज फिल्म हेर्न जाउँ है हामी दुईजना।
ओ रियली?
हो नि, पहिला सपिङ जाउँ अनि सपिङ गरिसकेपछि फिल्म हेर्न जाउँ न त है।
हस्।
हेर सोल्टिनी, तँलाई अस्ति अन्तिम चान्स दिएको थिएँ मैले, अहिले पनि यही केटासँग मस्किँदै हिँडिरहेछस्। तँ मेरो सोल्टिनी होस्, म तेरो सोल्टा हुँ। एक छत्र हक लाग्छ तँ माथि मेरो।
घाममै सुकाइदिए तेरो हकसक। 21औं शताब्दीमा आएर पनि एउटा नारीको मर्म बुझ्न नसक्ने तँ जस्तो गुन्डासँग कसरी जिन्दगी बिताउने?
के भनिस्? माकुरा दादा हुँ म, माकुरा दादा।
यतिन्जेलसम्म मैले सहेरै बसेको थिएँ, तर आफूले माया गर्ने मान्छेलाई अरू कसैले छुँदाखेरि सहन नसक्ने रहेछ।
त्यसो भए आइज, आज कि त छैन कि म छैन।